जाडोयाम सुरु भइसकेको छ। यस सिजनमा विशेष गरी पूर्वी नेपालका तराई क्षेत्र तथा भारतको दार्जिलिङ जिल्लाको समतल क्षेत्रमा भक्काको क्रेज बढ्दै गएको छ। तराईतिर लोकप्रिय रहेको भक्का जाडोयाममा बिहानको खाजाका रूपमा खाने प्रचलन बढिरहेको छ। भक्का सुलभ मूल्यको लोकप्रिय परिकार हो। ग्रामीण बजार वरपर जाडोको समयमा बिहान बाहिर सडक छेउमा मध्यम उमेरका महिलाहरू सडकमा बाफ उडाउँदै केही पकाइरहेका देख्न सकिन्छ। त्यो चामलको पिठोलाई बाफमा पकाएर बनाइएको एक प्रकारको केक हो। सो भक्का नुन खुर्सानी वा घरमा बनाएको चटनीको साथमा उनीहरूले केराका पत्ता वा टपरीमा हालेर ग्राहकहरूलाई पस्कने गर्दछन्। चिसोमा बिहान सबेरै उठ्न जो कोहीलाई जाँगर नचल्नु स्वाभाविक नै हो। एका बिहानै सिरक छाड्न नसक्नेहरू मुख धुन पनि नपरोस् झैँ गर्छन्। तर त्यस्तो चिसोको परवाह नगरी मध्यम उमेरका महिला दिदीबहिनीहरू चुलो र केही भाँडाकुँडा लिएर चोकका सडक छेउमा पुगिसकेका हुन्छन्। उनीहरूले नै बिहान बिहानै विभिन्न सडक किनारमा भक्काको व्यापार सुरु गर्दछन्। सांस्कृतिक हिसाबले हेर्दा राजवंशी तथा थारू समुदायको खाजाको रूपमा पकाउने परिकार हो भक्का। तर अहिले के थारू, के राई, के बाहुन, के छेत्री सबै समुदायका मानिसले भक्का खान मन पराउँछन्। कतिले घर लगेर परिवारलाई समेत खुवाउँछन्। यसको व्यापार आजभोलि निकै नै वृद्धि भएको मानिएको छ। धेरैको घरको चुलो बाल्ने माध्यम बन्दै गएको छ भक्का। चामलको पिठोबाट बनाइने यो परिकार पानी उमाल्दै बाफमा पकाइन्छ। तराईको मुटु काम्ने जाडोमा बिहान कलेज जाने विद्यार्थीदेखि मर्निङ वाक जानेहरू समेत भक्का पाक्दै गरेको ठाउँमा पुग्ने हुँदा सडक किनारमा गरिने सो व्यापार निकै फस्टाएको मानिएको छ। तराई भेगमा भक्का अविश्वसनीय रूपमा लोकप्रिय हुँदै गएको छ। बिहानको खाजाका लागि राम्रो हुने र चिल्लो नहुने भएकाले ग्यास्ट्रिक पीडितहरूका लागि राम्रो हुन्छ। तातै खाँदा स्वादिलो हुने तथा पचाउन सजिलो र शरीर न्यानो हुने भएकाले जाडोमा भक्का सबैले मन पराइरहेका छन्। चिसो मौसम सुरु भएसँगै ग्रामीण क्षेत्रको बजार होस् वा सडक किनारका चोक र बजार भक्का नपाउने ठाउँ नै हुँदैन। भक्का बनाउने र बेच्ने धेरैजसो महिलाहरू छन्। सामान्यतया अन्य दैनिक काममा घर फर्कनु अघि राजवंशी गृहिणीहरूले बिहान सबभन्दा पहिले सडकमा गएर भक्का पकाउने र बेच्ने काम गर्दछन्। परम्परागत प्रविधि र अर्ग्यानिक घरेलु कच्चा पदार्थबाट भक्का बनाइने हुँदा यस खानामा केमिकल तथा शरीरलाई हानि गर्ने कुनै तत्त्व हुँदैन। त्यसैले पनि यो स्थानीय खानाको व्यापार राम्रोसँग चलिरहेको मानिएको छ।
बडा मिठो छ चामलको पिठो। तर के पानी छ दिदी त्यो भाँडामा? कस्तो छ सर यसको स्वाद? मिठो छ। के को अचार? टमाटरको?
टमाटर, धनियाँ।
भुटानमा 20 रुपियाँको भक्का खायो भने टन्नै खाजा हुन्छ सर।